चीनको स्वशासित क्षेत्र तिब्बतबाट भोटेकोशीमा ठूलो बाढी आएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ, जसका कारण रसुवामा ठूलो क्षति पुगेको छ। मंगलबार बिहान रसुवागढी नाका स्थित भोटेकोशीमा आएको बाढीमा 18 जना सम्पर्कविहीन भएका छन्। रसुवाका सहायक प्रमुख जिल्लाधिकारी ध्रुव प्रसाद अधिकारीका अनुसार सम्पर्कविहीन हुनेहरूमा 3 जना प्रहरी, 9 जना सर्वसाधारण र 6 जना चिनिया नागरिक रहेका छन्। नाकामा रहेको भन्सार यार्डमा फसेका केहीको उद्धार गरिएको छ। चारैतर्फ बाढी रहेकाले केहीको उद्धारमा कठिनाई भएको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता प्रहरी निरीक्षक शैलेन्द्र थापाले जानकारी दिए। बाढीले नेपाल चीन जोड्ने मितेरी पुल बगाएको छ। साथै भन्सार यार्डमा रहेका मालवाहक कन्टेनरको डिब्बा बगाएको प्रहरीले जनाएको छ। त्यस्तै टिमुरे स्थित इभी चार्जिङ स्टेसनमा क्षति पुगेको छ। त्यहाँ रहेका केही इभीहरू समेत बगाएको छ। रसुवागढी जलविद्युत आयोजनाको ड्याममा पनि क्षति पुगेको प्रहरीको भनाइ छ। नदीमा पानीको बहाव भएकाले स्थानीय नागरिकलाई सतर्क रहन स्थानीय प्रशासनले आग्रह गरेको छ। भोटेकोशी स्थित रसुवा स्याप्रुबेसी जलमापन केन्द्रमा मंगलबार बिहान 3:30 बजे बाढी आइपुगेको थियो। बाढी बिहान 5 बजे त्रिशुली नदी स्थित वेत्रावतीमा आइपुगेको विभागले जनाएको छ। बाढीले बिहान 4 बजे रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 रसुवागढी स्थित नेपाल चीन नाका जोड्ने मितेरी पुल बगाएको थियो। त्यहाँ मानिस र सवारी साधनको आवत जावत बन्द भएको प्रहरी चौकी रसुवागढीले जनाएको छ। बिहान 4:40 बजेको गोसाईकुण्ड 2 मा इभी चार्जिङ स्टेसनमा क्षति पुगेको थियो। त्यहाँ रहेका 7-8 इभी गाडी बगाएको प्रहरीले जनाएको छ। रसुवागढी हाइड्रो पावरको ड्याममा पनि क्षति भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय टिमुरेबाट उद्धारका निम्ति खटिएका मध्ये 3 प्रहरी सम्पर्कविहीन छन्। 9 जनाको उद्धार गरिएको छ। उद्धार गरिएकामा नेपाल प्रहरी, सशस्त्र प्रहरी 11 र स्थानीय बासिन्दा 7 जना छन्। हालसम्म सम्पर्कविहीन हुनेमा 3 प्रहरी, 9 नेपाली र 6 चिनिया नागरिक रहेका प्रहरीले जनाएको छ। बिहान 7:50 बजे गोसाईकुण्ड 5 स्थित पासाङलामु सडक खण्डमा बाढीका कारण बाटो चर्किएको छ। धुन्चेदेखि टिमुरेसम्म जाने बाटो अवरुद्ध भएको प्रहरीले जनाएको छ। रसुवा जिल्लाको गोसाईकुण्ड गाउँपालिकाका अध्यक्ष कैसाङ नुर्पु तामाङले बाढी र पहिरोले 9-10 ठाउँमा बाटो अवरुद्ध हुँदा उद्धार र राहत कार्यमा कठिनाई भएको बताएका छन्। गाउँपालिका अध्यक्ष तामाङका अनुसार चीनको तिब्बत क्षेत्रबाट बग्ने लेन्दी खोलामा उर्लिएको बाढीका कारण टिमुरे र रसुवागढी क्षेत्रमा बढी क्षति पुगेको छ। स्थानीय बस्तीमा भने अहिलेसम्म बाढी नपसे पनि खोलाको किनारमा रहेका हाइड्रो पावर र ड्राइपोर्टका संरचनाहरूमा ठूलो क्षति भएको उनले बताए। बाढीको जोखिम अझै छ। माथिल्लो क्षेत्रमा पानी पर्ने क्रम नरोकिएकाले सबैलाई सतर्क रहन भनेका छौं, उनले थपे। त्रिशुली नदीमा आएको बाढीले नेपाल विद्युत प्राधिकरण र यस अन्तर्गतका परियोजनाको 200 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। प्राधिकरणका प्रबन्ध निर्देशक हितेन्द्र देव शाक्यका अनुसार 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनामा बाँधको एउटा गेट बाढीले बगाएको छ। त्यस्तै सोही परियोजनाको पुलमा पनि क्षति पुगेको छ। पुल चर्केका कारण आवत जावत बन्द छ। आयोजनाको टेलरेसमा भौतिक क्षति नभए पनि गेग्रान थुप्रिएको छ। यसको पावर हाउसमा भने क्षति नभएको उनले बताए। त्यस्तै 60 मेगावाट क्षमताको त्रिशुली 3A आयोजनामा भएको क्षतिको विवरण आएको छैन, तर भवनमा बाढी पसेको छ। त्रिशुली 3B सबस्टेसनलाई हिलोले छोपेको जानकारी उनले दिए। आयोजनाबाट विद्युत उत्पादन बन्द भएको छ। त्यस्तै चिलिमेको पावर हाउसमा पानी छिरे पनि क्षति भने नपुगेको उनले बताए। त्रिशुली किनारमा रहेको प्रसारण लाइनको एउटा बाइपास टावर बाढीले बगाएको उनले जानकारी दिए। यिनै आयोजनाको उत्पादन बन्द भएकाले त्रिशुली करिडोरमा रहेका प्राधिकरणका आयोजनाको कुल 200 मेगावाट विद्युत उत्पादन बन्द भएको शाक्यले बताए। यसबीच नुवाकोट स्थित त्रिशुली नदीमा फसेका 2 जनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। नुवाकोटको त्रिशुली बजार नजिक रहेको स्थानमा सोमबार राति जोखिममा परेपछि रुखमा चढेर बसेका 2 जनालाई हेलिकप्टरबाट उद्धार गरिएको नेपाली सेनाका प्रवक्ता राजाराम बस्नेतले जानकारी दिए। उद्धारपछि उनीहरूलाई सुरक्षित स्थानमा राखिएको छ। पहिलो हेलिकप्टरले उनीहरूको उद्धार नगरी फर्किएको थियो, पछि अर्को ठूलो हेलिकप्टरबाट उनीहरूको उद्धार गरिएको हो। यसबीच आज सबै प्रदेशका पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भागका केही स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना छ। महाशाखाका अनुसार आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। बागमती र गण्डकी प्रदेश लगायत अन्य प्रदेशका पहाडी भूभागका केही स्थान तथा बाँकी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।